हेलो हेलो अनि नमस्ते। नेक्स्ट डे नेक्स्ट ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म बस्ने ठाउँ हिराचुका होइन, यो चाहिँ वाकायामा भन्ने ठाउँमा आएको छु। हिराचुकाबाट चाहिँ वाकायामाको सम्मको जर्नी चाहिँ एकदम लामो थियो, लगभग तपाईँहरूको 700 kilometer far away from Hiratsuka होइन। म चाहिँ यो वाकायामा भन्ने ठाउँमा छु। वाकायामा अहिले तपाईँहरूको आउँदा आउँदा रातिको 8 बजे होइन। भोलि चाहिँ एकदम एकदम विशेष ठाउँमा सिर्फ भ्लगको लागि मात्र जाँदैछ होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले चाहिँ हाल चाहिँ अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यो रुमको बारेमा रुम टुर गराउन चाहन्छु होइन। रुमभित्र के कस्तो छ, के कति छ, कति यसको रेट कति लाग्छ, अनि जापानमा रुमहरू कसरी बुक गर्ने, यो सबै बारेमा, यो सबै सबै विषयमा म तपाईँहरूलाई भिडियोमा सेयर गर्न जाँदैछु होइन। सबै कुरा भन्नेछु होइन। भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोस्। अहिले चाहिँ म रुम टुर गराउन जान्छु, रुमहरू हेर्दै गर्नुहोस् होइन। अनि भोलि चाहिँ म राम्रो एकदम बवाल ठाउँमा जानेछु, त्यो ठाउँमा गएर खतरा बवाल भ्लग अपलोड गर्नेछु होइन। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् होइन। ल इन्जोय गाइस। ल अहिले चाहिँ रुम टुर है त। ल ओके सो गाइस होइन, रुम चाहिँ देख्न सक्नुहुन्छ होइन। एकदम यो अहिलेसम्म म जति होटेलमा बसेँ होइन, त्यो मध्येको सबैभन्दा बेस्ट चाहिँ मलाई अहिले आएर यही रुम लाग्यो होइन, यही ठाउँ लाग्यो, अपार्टमेन्ट जस्तै चाहिँ होइन। यसमा चाहिँ के के छ भन्दाखेरि तपाईँहरूको 3 डेजको लागि भनेर आएको, त्यसको लागि चाहिँ तपाईँहरूको एउटा राइस कुकर पनि उनीहरूले राइस कुकर पनि चुइतेरो छ, चुइतेरो मतलब राइस कुकर पनि यो रुममा अट्याच छ होइन। त्यसपछि यो ड्रिङ्क्सको लागि कफीहरू भयो, कफीहरूको आइटमहरूदेखि लिएर दुनियाँधरि के के हो यो है। अहिले मैले चलाएको छैन, अहिले चलाएपछि हेरौँला। त्यसपछि यो चाहिँ तपाईँहरूको यो तातो पानी तताउने भाँडो, यो भयो देन्ची रेन्ची भन्, देन्ची यो चाहिँ देन्ची रेन्ची चाहिँ यो हो होइन। देन्ची रेन्ची भनेको चाहिँ मतलब तपाईँहरूको खानाहरू तताउने ऱ्यापहरूदेखि लिएर टिस्यु पेपरदेखि लिएर यो तलतिरको चाहिँ फ्रिज छ होइन। ग्यास छ तपाईँको, ग्यास चुल्हा छ यस्तो, एकचोटिमा 3वटा भाँडा बसाल्न मिल्छ होइन। यो चाहिँ ओभन भयो तलको। त्यसपछि किचन ऱ्याकहरू, भाँडाहरू सबै उनीहरूले एभाइलेबल गरिदिएको रहेछ क्या। तपाईँहरूको ग्लासहरूदेखि लिएर यो चम्चाहरूदेखि लिएर जापानिज हाँसीहरूदेखि लिएर सबै सबै यसमा चुइतेहरू छ, सबै यसमा एट्याच छ होइन। अब यो त के हो, के कुरा गर्ने यसको त होइन। त्यसपछि तपाईँको यो भयो, अनि एल्कोहल पनि राखिदिएको छ। त्यसपछि अब एउटा टिभी पनि रहेछ, एल्कोहल। त्यसपछि डाइनिङ टेबल भयो, यो चाहिँ सोफा भयो, यो चाहिँ मेरो ब्याग है, सरी फर this. त्यसपछि मेरो चाहिँ म घरबाट गिटार लिएर आएको थिएँ, हल्का गिटार बजाएर रमाइलो गरौँ कि भनेर। त्यसपछि अर्को कुरा छ तपाईँहरूको, यो चाहिँ ड्र, यसमा चाहिँ तपाईँको सिरानीहरूदेखि लिएर सिरकहरूदेखि लिएर ह्याङ्गरहरूदेखि लिएर तन्दाहरू, बेडसिटहरू सबै यसमा अट्याच भइरहेछ। र नेक्स्ट छ तपाईँहरूको टोयलेट बाथरुम भइहाल्यो, टोयलेट भयो यो। टावलहरू यसरी दिएको छ, टावल लामो टावल, छोटो टावल, त्यसपछि बाथिङ टावल होइन, यो भयो। त्यसपछि यो चाहिँ तपाईँको सेन्ताकी, जापानिजमा चाहिँ सेन्ताकी भन्छ, तर नेपालीमा चाहिँ वासिङ मेसिन, त्यो वासिङ मेसिन पनि एभाइलेबल छ होइन। त्यसपछि एउटा यो बेसन भइहाल्यो, यो चाहिँ मिरर भयो है। त्यसपछि यसको तल के छ हेरौँ न त, यसमा चाहिँ केही नै रहेनछ, टावल यसरी अट्याच छ। त्यसपछि यो पानीको तपाईँको टेम्परेचर बढाउने घटाउने गर्ने चिज। त्यसपछि यो छ तपाईँको बाथरुम, यो चाहिँ अफुरो भयो, टेबलहरूदेखि लिएर धाराहरूदेखि लिएर सबै कुरा यसभित्र एभाइलेबल रहेछ। त्यसपछि बेड चाहिँ डबल बेड छ होइन। बाँकी रह्यो अब कपडा झुन्डाउने ह्याङ्गरहरू, त्यसपछि गाइड बुकहरू, यो एरिया वाकायामा भन्ने ठाउँको यो चाहिँ गाइड बुकहरूदेखि लिएर त्यसपछि कपीहरूदेखि लिएर यसमा त्यो पनि सबै एभाइलेबल गरेको छ उनीहरूले। त्यसपछि यो भयो अब रिमोटहरू, टिस्यु पेपरहरू, एल्कोहलहरू होइन। यो चाहिँ पर्दा भयो। यसपछि यो पर्दा खोल्यो भने बाहिर देख्न त पाइन्छ, तर अहिले अलिकति अँध्यारो छ होइन। सो बाहिर खासै नदेखिएला, त्यही पनि खोलेर हेरिहालौँ नि त। कसरी हो यो खोल्ने, यताबाट हो कि? यो चाहिँ रुमदेखि बाहिर देखिने तपाईँहरूको भ्यू भइहाल्यो। अलिकति अँध्यारो छ, त्यही भएर भिडियोमा अलिकति राम्रो नआउला है त। ल सो गाइस रुम यही हो होइन। रुम चाहिँ यस्तो छ है, सबै कुरा लगभग आफ्नै घरमा जे जति हुन्छ, आफ्नो घरमा जे जति छ होइन, आफूलाई जे जति चाहिन्छ यहाँ बस्ने बेरसम्म त्यो चाहिँ सबै उनीहरूले एभाइलेबल गरिदिएको रहेछ।
सो मैले रुम टुर गराइसकेँ तपाईँहरूलाई होइन। यो रुमलाई चाहिँ तपाईँहरूको चाहिँ मैले अनलाइन बुक गरेँ हो होइन। यो रुममा के के अट्याचमेन्ट, के के कुराहरू छ, लगभग एउटा मान्छेको तपाईँहरूको घरमा जे जति चाहिने सामान छ नि यहाँ चाहिँ सबै छ क्या। खासमा चाहिँ यहाँ चाहिँ तपाईँहरूको 3 नाइट्स र 4 डेजको लागि आएको हो होइन, 4 दिन 3 नाइटको लागि आएको हो। त्यतिखेरसम्म बस्दाखेरि यहाँ के के चाहिन्छ, टावलहरूदेखि लिएर इभन कि ब्रसहरूदेखि लिएर कपालमा लाउने तेलहरूदेखि लिएर सबै चुइतेरो भएको छ कि। चुइतेरो मतलब यहीँ पहिल्यैदेखि उनीहरूले राखिदिएको छ क्या। त्यसै तपाईँको अब एसीहरूदेखि लिएर होइन, लाइटहरू देख्न सकिहाल्नुहुन्छ, लाइटहरू देखिहाल्नु भयो होइन। 3 मान भनेको तपाईँको नेपाली 30,000 पर्न जान्छ, ठिकै हो होइन। सबै कुरा एभाइलेबल छ नि त, यति ठुलो छ होइन, यति ठुलो छ। यो सोफा छ, यो सोफा चाहिँ तपाईँहरूको यसलाई चाहिँ तानेर खोल्यो भने चाहिँ यो बेड पनि हुन्छ क्या, त्यस्तो खालको फोल्डिङ छ कि, यस्तो खालको छ क्या। यसलाई तानेर यसलाई सबै तान्यो भने यो चाहिँ फेरि यसमा सुत्न नि मिल्छ कि, यसलाई बेड पनि बनाउनु मिल्छ क्या, त्यस्तो खालको। मैले अहिलेसम्म यस्तो मैले युज गरेको थिएन है, यहाँ आएर मलाई अचम्मै लाग्यो। ल ठिक छ गाइस, त्यही हो होइन। Thank you for watching होइन। त्यही म फेरि भोलि वाकायामाको तपाईँको एकदम भोलि एउटा ठाउँमा म जाने भनेर पहिला मैले फोटोसोटो हेरेको थिएँ होइन, फोनमा त्यो ठाउँको लिङ्क सिङ्क हेरेको थिएँ। त्यही हो, त्यो ठाउँ कस्तो छ के छ अब म तपाईँहरूलाई भोलि नै भिडियोमा देखाउँछु है त। ल त्यतिसम्म वेट गर्नु, ल फेरि ल भोलि भेटौँ है त गाइस। ल thank you. Next डेमा welcome है। आज चाहिँ नेक्स्ट डे, आजको डे चाहिँ स्पेसल हुन जाँदैछ होइन। कहाँ जाँदैछु भनेर अहिले त म भन्दिनँ, यो भिडियो चाहिँ यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोस् होइन। अन्तिममा चाहिँ क्वाइट सरप्राइजिङ कुराहरू छ है। यस्तो बवाल ठाउँमा जाँदैछ कि मैले त्यो फोटोमा मात्र हेरेको छु होइन, रियलमा त म गएर आएको छैन, मैले भिडियो पनि देखाएको छैन त्यो ठाउँको होइन। तर फोटो देख्दा एकदम बवाल ठाउँ छ होइन। त्यो ठाउँ कहाँ छ के छ म तपाईँहरूलाई यही भ्लगमा लिएर जाँदैछु होइन। निस्किन लागेको अहिले अब 9 बजिसक्यो अहिले बिहानको होइन। निस्किन लागेको त्यो ठाउँसम्म के कसरी गइन्छ, बाटोमा के के हुन्छ म सबै यो भ्लगमा चाहिँ इन्क्लुड गर्न गइरहेको छु होइन। त्यही हो, अन्तिमसम्म हेरिदिनुहोस् होइन। अन्तिममा चाहिँ एकदम सरप्राइज छ, एउटा बवाल सरप्राइज छ है। ठिक छ, हिजो मैले सबै कुरा देखाइसकेँ होइन, अपार्टमेन्टको बारेमादेखि लिएर सबै कुरा देखाइसकेँ। त्यसपछि अर्को कुरा यार, यसमा चाहिँ युट्युब पनि चल्दो रहेछ यो टिभीमा होइन, यो होटलको टिभी हो क्या। अनि आफ्नै भ्लग हेर्न चाहिँ कस्तो प्राउड फिल भइरहेको क्या, किन भन्दाखेरि यो गर्नको लागि एकदम मिहिनेत छ क्या यसमा होइन। मान्छेहरूले जसरी भ्लगमा ठ्याक्क फोन खोल्दा ठ्याक्क हेर्छ त्यस्तो त्यो छ, त्यो हेर्नेलाई चाहिँ सजिलो छ, तर यो गर्न एडिटिङहरूदेखि लिएर होइन, क्यामेराहरूदेखि लिएर यो ठाउँसम्म जानको लागि एकदम मुस्किल छ क्या, एकदम गाह्रो छ क्या, कठिनाइ छ क्या। तर आफूले आफ्नो भ्लग होइन यसरी आफैले यस्तो ठुलो गामेनमा ठुलो स्क्रिनमा हेर्न पाउँदा कस्तो आफूलाई नै खुसी लागिरहेको क्या केटा है। त्यही हो, यो भ्लगको बारेमा थाहा छैन भने यो भ्लग पनि मेरो युट्युबमै छ होइन, गएर हेरिदिनुहोस् होइन। यो ठाउँ चाहिँ एकदम बवाल छ, नाराको हो होइन, यो पुरै नेचुरल्ली होइन। त्यही हो, ल निस्किनु लाग्यो होइन। बाटोमा के कस्तो छ के छ सबै कुरा म इन्क्लुड गर्नेछु होइन। ठिकै छ, ल बाटोमै भेटौँला है त। ल सो बाटोमा जाँदै गर्दा एउटा यस्तो बवाल ठाउँ पनि देखियो कि देखाउँछु है त। पछाडिको ब्याकग्राउन्ड हेर्न, यो चाहिँ खोला हो होइन। पानी हेर्न कस्तो, पानीको कलर हेर्न यार, क्या बवाल यार। ऊ त्यहाँ पल्तिर चाहिँ यो खोला तरेर जाने तपाईँहरूको एउटा स्पेसल पुल छ होइन। म त्यो पुल पनि देखाउँछु ल। त्यो पुल चाहिँ तपाईँको ठ्याक्कै त्यो पुल देख्नुभयो भने चाहिँ तपाईँलाई ठ्याक्कै नेपालको याद आउँछ। यो चाहिँ सस्पेन्सन ब्रिज हो होइन। त्योभन्दा नि बढ्ता बवाल चाहिँ यो छ यार, यो भ्यू यार, वाह यार। सो त्यो पुल चाहिँ यो हो है, गएर हेरौँ है त, सस्पेन्सन ब्रिज होइन। यो चाहिँ ठ्याक्कै नेपालको जस्तै पुल छ। तर नेपालमा त पुल अलिकति हल्लिँदै त, यो चाहिँ अलिकति नहल्लिँदो रहेछ। हल्लिन त हल्लिन्छ कि, तर नेपालको जस्तो नहल्लिँदो रहेछ। साइड भ्यू पनि हेर्नु न, बाफरे, पानीको कलर नेपालमा जस्तो थोरै यार। यहाँ यार ढुङ्गा फाल्ने, माटो फाल्ने, फोहोर फाल्ने त्यो हुँदैन नि त यार, त्यही भएर नि होला सायद है। पानीको कलरै कस्तो बवाल क्या, पुरै ग्रिन छ भने। कस्तो लाग्यो यो ठाउँ? सही रहेछ। ल अगाडि बाजे बौलाइरहेछ होइन, पुल हल्लाउन खोजिरहेछ के कस्तो साइको।
सो गाइज, म चाहिँ जापानमा तपाईँहरूको सस्पेन्सन ब्रिजमा चाहिँ होइन, यति लामो सस्पेन्सन ब्रिजमा चाहिँ चढेको के तरेको चाहिँ फर्स्ट टाइम हो है त। ल ल, भ्यू चाहिँ बवाल छ। ल, यो चाहिँ लेक हो होइन। ओके, सो यार म फेरि तपाईँहरूलाई लिएर नेक्स्ट ब्रिजमा आएको छु, नेक्स्ट पुलमा होइन। यो पुल चाहिँ अघिको भन्दा अलिकति धेरै हल्लिने खालको ब्रिज रहेछ। यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि होइन। वाउ, क्या बवाल भ्यू त है। यो पुल चाहिँ अघिको भन्दा अलिकति बढी हल्लिन्छ, त्यसपछि हल्लिएको छ होइन। सेफ्टी भने चाहिँ यस्तै हो तारहरू चाहिँ होइन। यहाँ मुनि हेर है। क्यामेरा खस्यो भने सकियो। सो जापानिज मान्छेहरू चाहिँ थुप्रै छ यहाँ है। अघि मैले बाटोमा आउँदाखेरि तपाईँहरूलाई यो फुलको बारेमा धेरै देखा, यो फुलहरू मैले धेरै भिडियो खिचेको थिएँ होइन। यो फुलको बारेमा भन्नुपर्दा यो फुलको नाम चाहिँ साकुरा हो होइन। यो चाहिँ जापानको एकदम यहाँको चाहिँ एकदम तपाईँको फेमस फुल हो क्या यो चाहिँ। यो फुल चाहिँ तपाईँको होइन 3 को महिना जनवरी मार्चको तपाईँको अन्तिमबाट अप्रिलको लगभग 2 हप्तासम्म चाहिँ यो चाहिँ फुलिरहन्छ क्या। यो चाहिँ धेरै सर्ट टाइमको लागि मात्र फुल्ने फुल हो जापानमा चाहिँ होइन। त्यसपछि एकचोटि फेरि तपाईँको 2 हप्तासम्म चाहिँ यत्तिकै रहन्छ होइन। त्यसपछि तपाईँको एकचोटि पानी पऱ्यो भने चाहिँ यो सबै सकिन्छ होइन। त्यसपछि पानी परिसकेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै जाडो हट्दै गएर गर्मी आउँदै जान्छ क्या। त्यसपछि नेक्स्ट भनेको होइन, म अघि नै मैले एकदम भ्लगको सुरुमै भनेको थिएँ तपाईँहरूलाई चाहिँ म आज यस्तो ठाउँमा लिएर जान्छु कि अब तपाईँहरूले अब इमेजिनै नगर्नु भएको ठाउँमा कि खास चाहिँ यो ठाउँ हो मैले भनेको होइन। यो पिक्चरमा चाहिँ यस्तो देखाएको छ, त रियल प्लेसमा चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु होइन। यहाँदेखि तपाईँहरूको 300 मिटर्स फार अवे भनौँ, 300 के फार अवे भनौँ, 300 मिटर्स टाढा छ होइन। ल त्यहाँ गएर हेरौँ है त के कस्तो देख्छ यो ठाउँ। पिक्चरमा चाहिँ यस्तो देखाएको छ, तर रियलमा हेर्दा चाहिँ योभन्दा धेरै नै फरक हुन्छ है त। ल यो बोर्ड देख्न सक्नुहुन्छ, यो बोर्डदेखि चाहिँ तपाईँको 100 मिटर टाढा। आजको भ्लगको फाइनल डेस्टिनेसनमा चाहिँ म आइसकेँ होइन। यसपछि यस्तो मैले चाहिँ देखिसकेँ होइन, मेरो पछाडिको पछाडि ठाउँ हो कि म चाहिँ खासमा आउन खोजेको थिएँ होइन। मैले फोटो हेरेको थिएँ, यसको बारेमा भिडियो हेरेको थिएँ, के के दुनियाँ चाहिँ ल यो ठाउँ हेरौँ है त आजको फाइनल। ल त्यसपछि यति हेरेर चाहिँ म भ्लग इन्डिङ गर्न जाँदैछु होइन। ल ठाउँ चाहिँ यो हो गाइज होइन। もうちょっと遠く行けばいい。まとまったね。もうちょっとあっちに行こう。 So guys होइन, यो ठाउँको नाम चाहिँ आरागिजिमा भन्ने ठाउँ थियो। यहाँबाट देखिने भ्यू चाहिँ यही हो होइन। त्यो चाहिँ थाम्बो, जापानिजमा थाम्बो भन्छ, तर नेपालीमा चाहिँ हामीले खेत भन्छ नि त, खेतबारी भन्छ नि त, त्यो चाहिँ त्यो हो होइन। ल त्यही यो भ्लगको इन्डिङसम्म यहाँसम्म भइदिनु भएकोमा thank you होइन। नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला। Thank you for watching this vlog है। ल त्यही हो,